मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा दर्ता भएदेखि नै विधेयकमा व्यवस्था गरिएका केही प्रावधानलाई लिएर आलोचना भइरहेको थियो। सरोकारवाला निकायहरू यसलाई यथास्थितिमा पास नगर्न दबाव दिइरहेका छन्। यसैले समितिले विधेयकमा व्यवस्था गरिएका प्रावधान मिलाउन आग्रह गरेको छ, तर 2 सातादेखि सरकारले बेवास्ता गरिरहेको छ। विशेष गरी विधेयकको दफा 6, जसमा काउन्सिलको गठन तथा सञ्चालनको व्यवस्था छ, विवादको मुख्य विषय नै यही हो, जहाँ सिफारिस संरचनालाई लिएर कुरा मिलेको छैन। काउन्सिलको अध्यक्ष नेपाल सरकारले तोकेको व्यक्ति हुने व्यवस्था गरिएको छ, जुन संरचनामा मन्त्रालयको सचिवको संयोजकत्वमा नेपाल सरकारले तोकेको विज्ञ सदस्य र सञ्चार मन्त्रालयका सहसचिव रहने गरी 3 जना सदस्यीय सिफारिस समिति रहने व्यवस्था गरिएको छ। यही समितिले अध्यक्ष र सदस्य नियुक्ति गर्ने भनिएको छ। मिडिया काउन्सिल जस्तो स्वायत्त निकायमा सरकारको हस्तक्षेप हुने भन्दै यसलाई नमिलाएसम्म विधेयक अघि नबढ्ने समितिले सरकारलाई चुनौती दिएको छ। यही दफाबाट नै काउन्सिल स्वायत्त हुन्छ कि सरकारले आफ्नो निगरानीमा राख्न खोजेको हो, प्रष्ट हुन्छ। त्यसैगरी अर्को नमिलेको दफा 15 हो, जहाँ अध्यक्ष नियुक्ति सम्बन्धी विशेष व्यवस्था गरिएको छ। भ्रष्टाचार मुद्दा दर्ता भएको कारण अध्यक्ष निलम्बनमा रही 3 महिनाभन्दा बढी अवधिका लागि कार्य सम्पादन गर्न नसक्ने भएमा समितिको सिफारिसमा अर्को अध्यक्ष नियुक्ति हुने व्यवस्था गरिएको छ। तर निलम्बित व्यक्ति निर्दोष साबित भएमा उसलाई के गर्ने भन्ने व्यवस्था गरिएको छैन। यसले सरकारले आफ्नो मान्छे जुनसुकै बेला ल्याउन र हटाउन सक्ने यो प्रावधानले पनि बताउँछ, मिडिया काउन्सिललाई स्वायत्त होइन, सरकारले आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। त्यसैले यो दफालाई के गर्ने भन्ने कुरा मिल्न सकेको छैन। यो बाहेक काउन्सिलको अध्यक्ष तथा सदस्यहरूको योग्यता पनि अध्यक्षलाई पत्रकारिता क्षेत्रमा 15 वर्ष र सदस्यको हकमा 10 वर्षको अनुभव अनिवार्य गरिएको छ। यसमा पनि पुनर्विचार गर्नुपर्ने आवाज उठेको छ। यी नमिलेका विषयमा समितिले सरकारलाई मिलाएर ल्याउन आग्रह गरे पनि सरकारले नदिँदा सरकारकै कारण विधेयक अघि बढ्न सकेको छैन।
तदारुक देखाउनु पर्ने हो सरकारले, हामीले भन्दा पनि सरकारले चाहिँ आफ्नो विधेयकलाई चाहिँ अब छिटो छिटो ल्याउनु पर्ने हो र पास गराउनु पर्ने हो। अब मैले धेरै चाहिँ सचेत बनाएको छु, उहाँहरूलाई पटक पटक फोन गरेर भनेको छु।
त्यसैगरी सरोकारवालाहरूले चासो राखेको दफा 18मा छ। सञ्चार संस्थाको अध्यक्ष र सञ्चालकले आफ्नो लगानी भएको व्यवसाय, लगानी क्षेत्र र स्रोतको बारेमा जानकारी गराउनु पर्ने व्यवस्था छ, जबकि यी हेर्ने काम कम्पनी रजिस्ट्रारको कार्यालयको हो। तर यी विषयमा समितिले गम्भीर छलफल नगरी दफा 18मा सहमति गरिसकेको छ। जानकारहरू यथास्थितिमा विधेयक अघि बढाउने हो भने मिडिया काउन्सिलले स्वायत्त भएर काम गर्न नसक्ने बताउँछन्।
यसमा पुरै प्रक्रियामा सरकारको नियन्त्रणमा छ। सरकारले आफूले चाहे जस्तो मिडिया काउन्सिल बनाउन सक्छ। सिफारिस समिति पनि त्यही अनुसारको छ, भोलि बन्ने कमिटी पनि त्यही अनुसारको छ। त्यसले गर्दाखेरि यसरी बन्ने कमिटीले, यसरी बन्ने काउन्सिलले भोलि गएर स्वायत्त रूपमा काम गर्न सक्छ भन्ने सम्भावना चाहिँ कम गर्दछ।
सांसदहरूको सबैभन्दा धेरै संशोधन परेको विषय पनि यी विवादित विषयमै हो। सिफारिस संरचनामा सचिवको संयोजकत्वमा भन्ने शब्दको सट्टा राष्ट्रिय सभाका अध्यक्ष भन्ने शब्द राखिनुपर्ने, प्रेस काउन्सिलका पूर्व अध्यक्षबाट सरकारले तोकेको एकजना र प्रतिनिधि सभाको सञ्चार विषय हेर्ने समितिको सभापति सदस्य रहने गरी सांसदहरूले संशोधन हालेका छन्। हामी कस्तो खाले मिडिया काउन्सिल चाहन्छौँ भन्ने निर्धारण गर्ने दफा नै यही दुईवटा हो। सरकारले प्रस्ताव गरेको सिफारिस संरचनामा पुनर्विचार गर्नै पर्छ, होइन भने काउन्सिल स्वायत्त होइन, सरकारको नियन्त्रणमा रहने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।